मेरो गन्जी र कट्टु तपाईँले लगायो?
तेरो कट्टु लाएको छ, आइज हेर। उता जा, भित्र केही लाएको छैन, तर्सेर लड्लास् तेरो सानो बाउ देखेर। झन्डै हात हालेँ मैले।
कसले लगायो त अनि?
तेरो आमाले लगायो होला, त्यसलाई गएर सोध।
आमाले होइन, तपाईँले लगाएको हुनुपर्छ। अर्काको लुगा लाउने बानी परेको छ।
कसको लाएँ गोरु, कसको लाएँ?
आरती आन्टीको कट्टु लाएर हिजो राति 12 बजी आउनुभएको होइन?
मैले लाएँ, ल लाएँ। तँलाई चाहिँ कसरी थाहा भयो त्यो आरतीको कट्टु हो भनेर?
उसको छोरीले पनि त्यही कट्टु लाउँछ।
त्यसको छोरीसँग तेरो के सम्बन्ध छ?
त्यसको आमासँग तपाईँको के सम्बन्ध छ?
छोरीसँग भन्, छोरीसँग भन् पहिला।
आमासँग भन्नु।
के को हल्ला? खसी पारौँ।
चुपै चुप, तै चुप, मै चुप, बाउ पनि चुप, छोरा पनि चुप। कट्टु गरा भन्दै थिइस् नि, जा गएर नुहा भेटिन्छ।
मेरो जिउ त गन्जी र कट्टु उत्पादन गर्ने मेसिन हो, नुहाउँदै भेटिनलाई।
जा जा नुहा भेटिनस् भने मलाई बाउ नभन्।
ओ गोला प्रसाद भन्छ है त्यसो भए भेटिन भने।
के रे? ओए भेटियो, कहाँ थियो?
आफ्नै जिउमा ननुहाएको 6 महिना भएको थियो, मैले पुरिएको रहेछ, मार्दा मार्दै निक्ल्यो।
मलाई थाहा थियो, मेरो पनि 5-7 चोटि यस्तै भएको छ।
यो जाडोमा लुगा धुनलाई त लास्टै अल्छी लाग्ने यार।
हे तेरिका, जाडोमा किन लुगा धुनु पर्यो? 15 दिनसम्म यसरी सुल्टो पारेर लाउने, अनि मैलिन्छ नि, अनि फेरि यसरी उल्टो पारेर अर्को 15 दिन लाउने, अनि त्यता पनि मैलिन्छ नि, अनि त्यो सुल्टोपट्टिको पाटो मैल टाँसिएर अलिअलि सुकिलो सुकिलो भइसकेको हुन्छ क्या भित्रपट्टिको पाटो, अनि फेरि त्यसले 10 दिन धानिहाल्छ। अनि यसरी नै 4 चोटि कपडा चेन्ज गऱ्यो भनेदेखि त गर्मी महिना लागिहाल्छ, मजाले लुगा धुने। बरु यार रात कटाउन चाहिँ नि यो जाडोमा साह्रै गाह्रो क्या, साह्रै गाह्रो।
यो जाडोमा रात कटाउनलाई त बिहे गर्नुपर्छ, अरू उपाय छैन।
तैँले भनिस् तेरै लागि भए पनि केटोले बिहे ठोक्यो होला। बुढी अब सुतौँ है।
यो के हो?
मोबाइल धेरै चिज छ।
यहाँभित्र के छ? यो एसएमएस कसको हो भनेको?
के छ एसएमएसमा?
I love you Pawan, see you baby छ। के पारा हो? कसको एसएमएस हो?
नाम हेर न त्यहाँ, यहीँ छ त। चन्द्रेको त रहेछ नि।
चन्द्रेले तिमीलाई I love you किन भन्छ?
चन्द्रेले मलाई माया गर्छ नि त, त्यही भएर होला।
चन्द्रेले माया गर्न तिमी गे हो कि के हो?
हो, हुनसक्छ।
गे हो भने त रातभरिको उपद्रो चाहिँ के हो? मैले फोन गर्दा त के चाहिँ बोल्थेँ त?
जाडोले मर्न आँट्यो, ओछ्यानमा बसेर बुझाउँछु नि, हुँदैन।
पहिला भन, यो I love you के हो?
म तिमीलाई माया गर्छु। चन्द्रेकै हो, त्यस्तो नसोच न।
अनि सी you baby भनेको चाहिँ के हो?
तिम्रो बच्चा हेर्छु भने होला।
तिम्रो बच्चा कहाँ छ?
मै भित्र छ, पाएपछि हेर्छु भने होला नि, पाएर देखाइदिउँ न। रहर गर्यो बिचराले। अब सुतौँ।
जबसम्म यो कुराको पर्दाफास हुँदैन तबसम्म बाहिरै सुत्ने।
यो जाडोमा रात कटाउनलाई त बिहे गर्नुपर्छ, अरू उपाय छैन।
आजको आन्दोलन अलिकति व्यापक बनाउनु पर्छ है केटा हो, कुनै हालतमा पनि पछाडि हट्नु हुँदैन। टिपिकल, ओए टिपिकल,
अब आन्दोलनकारीमाथि झन् कडाभन्दा कडा कदम चालिनेछ।
चाल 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 चाल,
आन्दोलनकारीलाई लाठी चार्ज गरिनेछ।
गर गर, गर गर,
कुन चार्जरले गर्छस्? गर त्यति गर्दा पनि नभए अश्रु ग्यास छाडिनेछ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
साला गधाका बच्चाहरू, त्यति गर्दा पनि नभए घुँडाभन्दा तल गोली ठोकिनेछ।
हामी मर्न तयार छौँ, तर हाम्रो आन्दोलन रोकिँदैन,
जारी रहनेछ, जारी। अझ नमान्ने, अब सरकारले त्यहाँभन्दा पनि झन् कडाभन्दा कडा नियम ल्याउँदैछ, पानीको फोहोर हानिनेछ।
भयो यार, आन्दोलन क्यान्सल, छोडिदियो, सकिँदैन, मरिन्छ। पछि गर्मी मौसम पारेर आन्दोलन गर्नुपर्छ होला। कस्तो जाडो बढ्यो यार, दुई दुईजना सुतेको छौँ, तिन तिनवटा सिरो गर्दा पनि जाडै हुन्छ त यार।
जाडोमा तातो बनाउने निशुल्क साधन खोज्नुपर्ने भयो यार।
एउटा छ। तेरिका, यस्तो गर्मीमा कति तातो ग्यास छोडेको यार तैँले। यो पृथ्वीको तापक्रम बढ्नुमा तेरै हात छ यार। अब एकचोटि मात्रै पादिस् भने नि तँलाई म स्पोट डेथ बनाइदिन्छु यहाँनिर। नपादिस् हुँदै नपादिस् हुँदै, यति कति त्यति गर्मीमा।
मेरो प्यारो साथी हिटर, आगोको भुङ्ग्रो, ग्यासको खानी आइदिनु पर्ने भयो यार। ल मुला खाइसक अनि तेरो इन्जिन स्टार्ट गरेर कार्यक्रम सुचारू गर है। ल माथि चाहिँ टाइट गर है। They
they they अझ they they भाइ दे.
अझ they अझ दे अझ दे। हो हो, अहिले तातो भयो, अहिले तातो भयो। अब आवश्यकता अनुसार दिँदै जा है। ल ल, thank you यार। पद्म पनि काम लाग्दो रहेछ यार बेला मौकामा। ल ओ तातो भयो तातो भयो।
ओ छु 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 छु, जाडो पनि कस्तो बढेको यार, एक साउन्ड मुत्दिनु पर्यो। खोइ त पिसाब फेर्ने नै छैन नि मेरो। अब के भयो यस्तो अचम्म पनि हुन्छ र भने होइन, रातारात जेन्डरै चेन्ज भयो क्या हो मेरो। ओ केटा हो, ओ केटा हो, ओ यार छैन यार मेरो पिसाब फेर्ने नै गायब छ, कसरी भन्ने यिनीहरूलाई पनि फेरि। ओ केटा हो, आउन यार, ओ केटा हो,
के भयो के भयो के भयो के भयो के भयो?
म यहाँ मुत्न आएको है, मेरो मुत्ने नै छैन यार। ओए देख्यौ, राम्ररी हेर्नु त्यहाँ,
देखेको छैन यार, देखेको छैन। कहाँ गयो यार? पक्कै जुम गरेर हेर्छु, पक्कै छैन त यार, गायबै छ यार। अरे
ओइ निस्क्यो,
कहाँ निस्किनु यार, निस्किने के
पक पक, अझै हट हेर त, अझै हट हेर, ल लु हेर लु।
अब निक्लिन्छ होला, ट्राई गर त, ट्राई गर त। भएन,
ओए ओए तिमीहरूको छ,
मैले त यति हेरेको छैन, डर लागिसक्यो यार।
तँ चाहिँ निकाल न,
निकाल निकाल।
कसरी निकाल्ने हो? निक्ले निकाल्ने होइन।
मेरो निस्किसक्यो।
होस्टे होस्टे होस्टे, निक्ल्यो। तान तान। होस्टे होस्टे होस्टे, निक्लेन अझै।
तानाउ न यार।
छोड्दे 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 भाइ छोड्दे। यो हाम्रो मात्रै होइन, पृथ्वीको सारा पुरुषहरूको समस्या हो। प्रकृतिले नै ठगेको छ हामीलाई। बसो सट्ट छोडो, यस्तो हाम्रो भाग्य कहाँ छ र? यो जाडो महिनामा सम्हाल भाइ, यस्तै हो। गर्मी महिना भएपछि आफै पलाउँछ तेरो।
आज म तपाईँहरूलाई यस्तो प्रश्न सोध्न जाँदैछु जुन आजसम्म कसैले कसैलाई सोधेको थियो न भोलि कसैले कसैलाई सोध्नेछ, किनकि यो प्रश्नमा कुनै दम नै छैन। त भुत्रो सोध्छ, कन्टेनै नपाएर हरिबिजोग भएपछि हाम्रो यस्तो अवस्था आएको हो। सर हजुरलाई जाडो मनपर्छ कि गर्मी?
मलाई त गर्मी, अब कुन त आफ्नो त अब मोटो ज्यान ठ्याक्कै अब गैँडे जस्तो देखिने, यसो दुई चारवटा कपडा थपो ठ्याक्कै हात्ती गर्मी ठिक।
सर हजुरलाई नि
जाडो? यो लुते ज्यानमा बाक्लो कपडा लगाएर अलिअलि भए पनि मासु थपथप गरे जस्तो देखिनु पर्यो नि।
ए यहाँ मिस हुनुहुँदो रहेछ। मिस हजुरलाई जाडो मनपर्छ कि गर्मी?
हेर्नुहोस् न, यो जाडोले गर्दा मेरो हट फिगर एक्सपोजै गर्नु नपाउने भयो। केटाहरूको मन त जलाउनै नपाउने के, हट फिगर देखाएर ठुमुक ठुमुक केटाहरूको मन चुमुक चुमुक त पार्नै नपाउने।
ए ओके। अनि हजुरलाई जाडो मनपर्छ कि गर्मी?
गर्मीमा जाडो मनपर्छ, जाडोमा गर्मी मनपर्छ।
जाडो बढेको बढेछ, मान्छेहरू भट्टाभट कुकुर बिरालो मरे यसरी मरिरहेका छन्। त्यही भएर बाक्लो भन्दा बाक्लो, धेरै भन्दा धेरै लुगा लगाउनु होला।
मर्ने म जाडोले यार, कपडा धेरैभन्दा धेरै।
अत्याधिक लुगा लगाएको कारणले गर्दाखेरि एउटा लुते केटो त्यो लुगाको वेटै थाम्न नसकेर पुर्लुक्कै मऱ्यो। त्यही भएर लुगा थप्ने भन्दा पनि आगो ताप्नेतिर चाहिँ धेरै विशेष ध्यान दिउँ है लुते प्राणीहरू। ब्रेकिङ न्युज, एउटा केटो जाडो कटाउनको लागि आगो ताप्दा सल्केर खरानी भयो। परिवारले खत्तम थियो मरे राम्रै भयो भनेर खुसी व्यक्त गरेका छन्।
सल्केर मरिने भयो।
झन् तगडा हट ब्रेकिङ न्युज, हिटर किन किनेको, नकिन्नु पर्थ्यो।
किनिसकेँ नि मैले।
भर्खरै एउटा मान्छे हिटर तापेर करेन्ट लागेर गयो, मर्यो, पुर्लुक्कै मर्यो।
के भयो?
अब बाँच्दैन, जाडोले मान्छे सक्यो। अब दाउरातिर होइन हिटरतिर ध्यान देऊ, सल्केर जालाउ। म केही जान्दिनँ है।
जाडो कटाउन अब के गर्ने त यहाँ?
जाड खा जाड बगा।